नेपालमा प्रत्येक दिन 4 जना महिलाको मृत्युको कारण पाठेघरको क्यान्सर हुने गरेको छ। जनसाङ्ख्यिक दृष्टिकोणले हेर्दा यो आफैमा भयावह अवस्था हो। विद्यमान स्थितिबाट रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका महिलाहरू पनि बच्न नसकेको तथ्याङ्कले देखाएको छ। सिद्धार्थनगर नगरपालिकाको आयोजनामा भएको महिलाहरूको पाठेघरको स्क्रिनिङ शिविर सञ्चालन कार्यक्रममा यो तथ्याङ्क देखिएको हो। सिद्धार्थनगर नगरपालिकाका स्वास्थ्य शाखाका गीता देवी न्यौपानेले गुप्ताङ्गको सरसफाई, पौष्टिक खाना लगायतका अभावका कारणले गर्दा यस खालको समस्या निम्त्याएको बताए।
कसैको सेतो पानी बग्ने, कसैको पाठेघर सुन्निने, कसैको गनाउने पानी आउने धेरै समस्याहरू। हामीले धेरै औषधिहरू पनि खरिद गरेर उहाँहरूलाई आवश्यकता अनुसार जुन गाइनोकोलोजिस्ट डाक्टर हामीले प्रसुति रोग विशेषज्ञ भीम हस्पिटलबाट बोलाएको थियौँ। त्यस्तै गरेर जुन स्क्रिन शिविरको लागि हाम्रो लगभग हामी 15-16 जनाको टिम हामी यहाँ खटिएका छौँ। यसरी हामीले 175 जना महिलाहरूलाई सेवा दियौँ र उहाँहरूले फर्दर कहाँ जाने त, आफ्नो पाठेघर कस्तो छ भनेर उहाँहरूलाई ढुक्क पनि भयो। जसको अलिकति समस्या आयो उहाँहरूलाई राम्रो काउन्सिलिङ भयो।
सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले यस खालका शिविरले स्वास्थ्यमा पहुँच नभएका महिलाहरूलाई समेत सहभागिताले पहुँच बढाउने जानकारी दिए।
यो महत्त्वपूर्ण विषय हो र हामी सिद्धार्थनगरको प्रत्येक वार्डमा 19 गते, 20 गते, 21 गते, 22 गते र फेरि अर्को साल त्यस्तै डिफर डिफर वार्डमा हामी गरेर यो प्रोग्राम गरिरहेका छौँ र थुप्रै दिदीबहिनीहरूले लाइन लगाएका छन् र हामीहरू 10 सालदेखि 14 सालको महिलाहरूलाई यो इन्जेक्सन HPV injection हामीहरू दिलाइरहेछौँ। यो महत्त्वपूर्ण विषय हो र महिलाहरू जबसम्म स्वस्थ हुँदैन यो समाजको परिकल्पना गर्न पनि मुस्किल छ। त्यस कारणले यो महत्त्वपूर्ण विषयमा हामीहरू यसमा आफ्नो ध्यान आकृष्ट गरेका छौँ।
सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा अधिकारीले महिलाहरूले आफ्नो स्वास्थ्यलाई प्राथमिकता नराख्दा यो महिलाहरूले अनाहकमा ज्यान गुमाउनु परेको स्थिति रहेका कारणले गर्दा सचेतनाका लागि यस खालका कार्यक्रमको आवश्यकता रहेको बताए।
आधा त हामीले महिलाहरूमै समस्या भेटियो, 20 जनाको अहिलेसम्म भइसकेको छ भने हामीले 10 जनामा देखिएको छ। त्यो भनेको राम्रो होइन, होइन राम्रो होइन भन्दा पनि हामी महिलाहरूमा चाहिँ के छ भने हामीले आफूमाथि चाहिँ ध्यान नदिएको अवस्था देख्छौँ हामी, होइन। घरमा अरूको बिरामी भयो भने नि उतातिर चाहिँ हामी लाग्छौँ, तर हामी हाम्रो जिउलाई चाहिँ ध्यान नदिएको कारणले यो यत्रो ठुलो चाहिँ यो रोग फैलिरहेको भन्ने पनि थाहा हुँदैन उहाँहरूले चाहिँ। यसलाई हटाउने नै हो भने, यसलाई समाप्त पार्ने नै हो भने हामीले आफैले आफूलाई जागरुकता चाहिँ पैदा गर्नुपर्छ।
शिविरमा 175 महिलाहरूले पाठेघरको जाँच गराएका थिए, जसमध्ये 41 जनामा प्रारम्भिक चरणको पाठेघरको समस्या देखिएको छ भने अधिकांश महिलाहरूमा पाठेघर सुन्निने, सेतो पानी बग्ने जस्ता समस्याहरू देखिएका छन्। शिविर फागुन 19 गतेदेखि 22 गतेसम्मका लागि हुनेछ। समता टेलिभिजनको लागि एलिना आचार्यको रिपोर्ट।